नमस्कार सबैलाई, म भरतपुर महानगरपालिका वडा नम्बर 24 को वडा अध्यक्ष राम गोदार। मेरो वडा भन्ने हो भने विपन्नताले भरिएको वडा। यहाँको अधिकांश जनताहरू विशेष गरेर 60% जनताहरू दलित र 20% जनजाति र अन्य 20% चाहिँ अन्य जातिको बसोबास भएको क्षेत्र हो। र यहाँका अधिकांश जनताहरू उत्पीडित समुदाय र आर्थिक रूपमा विपन्न भएको हुनाले मैले यो वडाको तर्फबाट विशेष गरेर आर्थिक उन्नतिका लागि निमित्त नै विशेष गरेर महिलाहरूमा कार्यक्रमहरू चाहिँ एउटा आय आर्जनमुखी कार्यक्रमहरू उद्यमशील बन्ने कार्यक्रमहरू ल्याइरहेको छु र महिलाहरूलाई चाहिँ एउटा पेसामा जोड्नको निमित्त र उत्पादनमा जोड्नको निमित्त विशेष गरेर महिला कार्यक्रमहरूमा अहिले मैले 100 जना महिलाहरूलाई तालिमहरू दिएर उहाँहरूलाई चाहिँ उद्यमशील बनाइरहेको छु भने त्यसै गरी शिक्षा स्वास्थ्य क्षेत्रमा मेरो वडामा 3वटा विद्यालय रहेका छन्। त्यो 3वटा विद्यालयमा सबै चाहिँ विद्यालयहरूमा मैले लगभग महानगरको सिलिङभन्दा पनि बढी लगभग 25 लाखको सिलिङ शिक्षामा लगानी गर्नुपर्ने थियो। त्यसमा मैले 40 लाख रुपियाँ बराबरको लगानी गरेर शिक्षालाई अझ अपग्रेड गर्ने हिसाबमा अघि गइरहेको छु भने स्वास्थ्य क्षेत्रमा अहिले वडा कार्यालयमा यो वडाभित्र एउटा पनि स्वास्थ्य केन्द्र थिएन। अहिले महानगरपालिकाको विशेष सहयोगमा स्वास्थ्य चाहिँ केन्द्र स्थापना भएका छन् र त्यसलाई अझ अपग्रेड गरेर जनावरले जुन घाइते बनाएका चाहिँ घाइतेहरूलाई बिरामीहरूलाई एउटा चाहिँ जनावर अस्पतालको रूपमा चाहिँ विकसित गरेर लाने तयारीमा पनि रहेको छु। किनभने राष्ट्रिय निकुञ्जको क्षेत्रमा भएको हुनाले र त्यहाँको जनताले चाहिँ तुरुन्त सेवा प्राप्त गर्नको निम्ति त्यो कार्यक्रम ल्याएको छु भने अन्य पूर्वाधारको सन्दर्भमा यहाँ चाहिँ अब ठुलो ठुला कार्यक्रमहरू आएका छन्, जस्तै रिङ रोड यही वडा अन्तर्गत पर्ने हुँदा रिङ रोडको विकास भइरहेको छ। अब अहिले तत्काल नै भर्खरै मेयर साहबले यो सिमाना बाटो 25 र 24 को सिमाना अन्तर्गतको बाटो पनि शिलान्यास गर्नुभयो र यो तुरुन्त अघि बढ्ने क्रममा छ। र त्यस्तै महानगरपालिका र वडाको आन्तरिक बजेटबाट हामीले 7वटा बाटो अहिले तत्काल यो वर्ष पिच गर्ने तयारीमा छौँ भने त्यस्तै धार्मिक क्षेत्रको विकासको सन्दर्भमा यो वडाभित्र रहेको चाहिँ गुम्बाको 7 बिघा क्षेत्रलाई एउटा पर्यटनको क्षेत्रमा जोड्ने हिसाबले धार्मिक पर्यटनको रूपमा जोड्ने हिसाबले एउटा कार्यक्रम बनिरहेको छ। र त्यसै गरी यो वडामा रहेको 7 बिघा क्षेत्रमा रहेको देवीस्थान पार्क छ, त्यसलाई पनि अझ अपग्रेड गरेर चाहिँ महानगरकै एउटा केन्द्रको रूपमा एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकसित गरी लाने तयारीमा छौँ। र यसरी नै अन्य क्षेत्रमा हाम्रो चाहिँ लगानी भइरहेको छ र विशेष गरेर सडक यातायातको चाहिँ विकास द्रुत गतिमा रहेको छ। यसै गरी यसको क्षेत्रमा पर्ने नारायणी रापती खोला र केरुङ्गे खोला यसको चाहिँ वरदान हो। यसलाई अझ हामीले सौन्दर्यीकरण गरेर यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्ने तयारीमा छौँ र यसरी नै हामी वडाको विकासको काममा अघि बढेका छौँ।
ठ्याक्कै जनतालाई तपाईँ आइसकेपछि चाहिँ कस्ता खालका चाहिँ विकास निर्माणसँग कामहरूबाट चाहिँ प्रत्यक्ष रूपमा अनुभूति गराउनु भएको छ, जनता के भन्छ?
मैले आइसकेपछि अब वास्तवमा यहाँ चाहिँ ठुला किसानहरूले राज्यबाट सेवा सुविधा लिने चाहिँ क्रमहरू रहिरहँदा साना किसानहरूले सेवा नपाइरहेको अवस्थामा मैले साना किसानहरूलाई केन्द्रित गरेर अहिले भर्खरै लगभग 33 क्विन्टल मकै मैले चाहिँ प्रत्येक किसानलाई चाहिँ बारीमा पुग्ने मकैको बिउ वितरण गरेको छु। त्यसै गरी प्रत्येक चाहिँ किसानहरूलाई बाख्रा वितरण गरेको छु। मैले लगभग 16वटा बाख्रा वितरण गरेँ। यसै गरी अब धानको बिउ बाँड्ने चाहिँ तयारीमा छु र यी साना साना कार्यक्रमहरू जस्तै स्वयं स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल वितरण, कटुवाललाई सुञ्चार सञ्चारको सन्दर्भमा सहयोग गर्ने हिसाबमा हेड माइक साइकल वितरण कार्यक्रमहरू र विशेष गरेर विपन्न चाहिँ छात्र छात्राहरूलाई एउटा छात्रवृत्ति कार्यक्रम गरेर अहिले होटल म्यानेजमेन्टदेखि लिएर प्राविधिक शिक्षामा पनि लगानी गरिरहेको छु। यसरी नै एउटा प्रत्यक्ष रूपमा जनतालाई अनुभूति हिसाबमा कार्य गरेको छु र पर्याप्त छैन र अझ बढी विशेष गरेर कार्यक्रम बनाएर आगामी वर्षमा चाहिँ लाने तयारीमा छु।
के छन् चुनौती र समस्या के हो ठ्याक्कै?
अब मेन चुनौतीको सन्दर्भमा कुरा त के हो भने अब हामीले जुन सोच अनुसारको प्लानिङ गरिरहेको हुन्छौँ त्यो प्लान अनुसारको चाहिँ कार्यान्वयन गर्नलाई समस्या छ।
यहाँको
किनभने राज्यको हाम्रो आकाङ्क्षा ठुलो छ तर बजेटहरू थोरै हुने हुँदा मेन त आर्थिक रूपमै चुनौती रहेको छ भने दोस्रो जनताको सन्दर्भमा के छ भने यो वडा विपन्न वडा भएको हुनाले जुन विकास निर्माणको कुरालाई अझ सहज तरिकाले बताउन सकिरहेको अवस्था छैन। कुनै पनि ट्रेनिङहरू ल्यायो भने ट्रेनिङमा सहभागी हुने कुराहरू अलिक कम चुनौतीको विषयवस्तु छन्। किनभने अहिलेको युवाहरूलाई हामीले चाहिँ अहिलेको युवाहरूले रातारात पैसा कमाउने खालको थिङ्किङ गरिरहेको अवस्थामा त्यो युवाहरूलाई फेरि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ सिपमा जोडेर अथवा तालिममा जोडेर उनीहरूलाई दिगो चाहिँ जीविकोपार्जनको निमित्त सहज बनाउन निमित्त अलिक चुनौतीको विषयवस्तु बनेको छ र त्यसलाई चाहिँ अलिकति साक्षरताको हिसाबले नै हुनसक्छ। र हामीले एउटा अभियान टोल टोलबाट अभियानको कार्यक्रम ल्याइरहेका छौँ शिक्षा क्षेत्रमा उहाँहरूको उपस्थितिको लागि एउटा राम्रो होस् भन्ने हिसाबमा।
जस्तो तपाईँ अब भरतपुर महानगरकै कान्छो वडा अध्यक्ष हुनुहुन्छ, यो भइराख्दाखेरि ठ्याक्कै अब स्थानीय सरकार भरतपुर महानगर र केन्द्र सरकारले चाहिँ के गरिदिनु पर्यो, के छ माग तपाईँको ठ्याक्कै?
वास्तवमा म अहिले युवाहरूको प्रतिनिधित्व गर्दै एउटा चाहिँ वडा नम्बर 24 को वडा अध्यक्ष हुँदै गर्दा मेरो वास्तवमा सङ्घीय सरकार र प्रदेश सरकारसँग यदि मैले माग गरे अनुसारको योजनाहरू आउने हो र मैले चाहिँ माग गर्दा हुने हो भने मैले चाहिँ यो क्षेत्रमा रहेका विशेष गरेर चाहिँ राज्यले चाहिँ ओझेलमा परेको, राज्यबाट ओझेलमा परेका योजनाहरू छन्, जस्तै गौरवको आयोजनाहरू छन्। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रमा हामी छौँ। चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ प्रयोग गरेर यहाँको जनताको जीविकोपार्जनमा सहज गर्नलाई, पर्यटन क्षेत्रको विकास गर्नलाई राज्यको नजर परिरहेको छैन। यो क्षेत्र यस्तो लोकप्रिय क्षेत्र छ, सनसेट भ्यूदेखि लिएर जङ्गल एक्टिभिटीको हरेक क्रियाकलापहरू हामीसँग गर्न पाइने व्यवस्था छ।
त्यसलाई अझ चाहिँ कानुनी चाहिँ बाध्यताहरू छन्, राष्ट्रिय निकुञ्जको ऐनको व्यवस्था छन्, त्यो ऐनले गर्दा केही चिजहरू कार्य गर्न सकिरहेको छैन। त्यो सन्दर्भमा राष्ट्रिय निकुञ्ज सङ्घीय सरकार र प्रदेश सरकारले त्यो क्षेत्रमा विशेष चाहिँ ध्यान दियो भने मलाई लाग्छ यो क्षेत्रको पनि पर्यटक क्षेत्रको विकास हुन्छ भन्ने लाग्छ भने, त्यस्तै यहाँको चाहिँ कृषि उत्पादन यसको प्रमुख क्षेत्र भएको हुनाले कृषि उद्योगहरू निर्माण गर्नका निमित्त सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ त्यस्तो बजेटहरू चाहिँ कारण मतलब दियो भने अथवा ल्याइदियो भने हामीले चाहिँ कृषि उद्योग निर्माण गरेर यहाँको जनतालाई एउटा श्रममा जोड्ने र उत्पादनमा जोड्न सकिन्छ जस्तो लाग्छ।
तपाईँले यो भनिरहँदा अन्त्यमा वडावासी र आम महानगरवासी र हामीलाई हेर्ने दर्शक श्रोतालाई चाहिँ के भन्नु छ, के अनुरोध छ, के अपिल छ?
म अन्तमा यो न्युज हेरिरहनु हुने, यो मिडिया हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द र विशेष गरेर वडावासी जनसमुदायलाई म एउटा आह्वान गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, किनकि म एउटा 14 वर्षको उमेरदेखि राजनीति र सामाजिक क्षेत्रमा लागेको युवा हुनाले म आज वडा अध्यक्ष हुँदै गर्दा र मैले बुझेको बुझाइ के हो भने राजनीति क्षेत्रमा लाग्दै गर्दा यदि नेतृत्व र पहुँच पुर्याउन सकिएन भने विकास गर्न सकिँदैन भन्ने मेन जुन कडीको रूपमा अघि बढेको छु, त्यही अनुरूप म एउटा नेतृत्व र पहुँच विस्तार गरी र यो क्षेत्रका सबै जनतालाई यहाँले अनुभूति गर्ने खालको विकास कार्यक्रमहरू यो 5 वर्षभित्र मैले गराउने छु। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। र अहिले म बल्ल 8 महिना 9 महिना भयो निर्वाचित भएको, यो सबै कुराहरू यो 8-9 महिना पुरा हुन सक्दैनन्। त्यसले गर्दा मेरो दीर्घकालीन कार्ययोजनालाई पनि मैले चाहिँ समेटेको छु। पञ्चवर्षीय कार्ययोजना मेरो योजनामा छ। त्यसले गर्दा यो 5 वर्षभित्र मैले जनताले देखिने कार्यक्रम गर्ने हुने हुँदा यहाँहरूलाई चाहिँ म निर्धक्क रूपमा विशेष गरेर 24 नम्बर वडावासी जनसमुदायहरूलाई तपाईँ ढुक्क भएर बस्दिन अनुरोध गर्न चाहन्छु र मेरो काम क्रियाकलापमा भएका कमी कमजोरीलाई सुझाव पनि दिन म अनुरोध गर्न चाहन्छु।